ए पर्दैन होला, अरे
त काटिन्छ नि, आधी कोठै
काटिन्छ, 30ले काटिन्छ।
त्यही पाँचतले पनि काटिन्छ।
काटिन्छ।
20 फिटेमा छैन त्यो पनि।
त्यो नि 20 फुटेमा छ, 20 फुटै कायम भएर बनाएको हो त्यो घर।
त्यो त 20 फिटेमै छ त्यो कायम।
सबै 20 फुटै छ, गाडी त मजाले हिँड्छ चढ्छ, तर
एउटा गाडी तपाईँको अब
दुईटा गाडी दोहोरो चल्छ।
होइन, कसले चाहिँ 20 के अरे 30 फिटे चाहिँ कायम गर्यो त? कहिले गर्यो तपाईँलाई थाहा छ?
कसले गर्यो गर्यो, सडक
कसले गर्यो गर्यो,
केही कसैलाई त्यहाँको उसलाई कसैलाई पनि
विभागले,
सूचनै थाहा छैन, सूचनै थाहा छैन।
थाहा छैन,
सडकले गर्यो होला।
सूचनै थाहा छैन।
नगरपालिकाले नै गरिदिएको होला। हाम्रो विचारले त कसले हाम्रो बेला थिएनै थियो पहिला।
गर्नु त अब नगरपालिकाबाटै त हुन्छ, नभए बाहिर त कसले गरिदिने।
अब
एकचोटि मेयर साहबले पनि अनुगमन गरेर हेरिदिनु भए अझै राम्रो हुन्छ, कस्तो छ त्यो ठाउँ र किन भएको।
त्यो 9-10 घरको छ यसो सानो लुक बाटो,
तपाईँहरूको त्यो सबै कुरातिर थाहा छ कि म कुदिराखेको नै मान्छे हो,
त्यो पाथिभरा चोकैको तल दक्षिण हो, त्यही एभरेस्ट लाइन्सको छोटो।
थाहा छ मलाई, त्यतातिर म कुदिराखेकै हो। तर त्यही हो कि यो त्यो मापदण्ड कायम गर्दाखेरि चाहिँ हामीले के गर्छौँ के अरे मान्छेलाई त्यता भेला
जम्मा 5 घर लागेको 600
5-6 घर
गरेर
अहिले चाहिँ हामीले सबैलाई त्यो सहमति लिएर नै गराउँछौँ।
जम्मा 10 घरमा
तर पहिला पहिला चाहिँ के थियो भन्दाखेरि त्यो 70-75 साल
6-7 घर काटिँदैछ।
तलतिर 30 घर, माथितिर 3 घर होइन।
अगाडितिर चाहिँ दुई तिनजना मेयरलाई लिएर आयो भने त्यसैको आधारमा गरिदिने चलन रहेछ पहिला पहिला चाहिँ।
अनि अरूको जग्गा पनि त घर बन्दैन नि।
त्यो भएर सबैलाई थाहा नभएर चाहिँ
त्यही त, हाम्रो त यहाँ त यस्तो गाह्रो छ कि यस्तो गाह्रो छ।
अहिले नयाँ गर्दाखेरि चाहिँ थाहा हुन्छ सबैलाई। हामीले सरजमिन नै गराउँछौँ अहिले चाहिँ। पहिला त्यो सरजमिन गराउने प्र्याक्टिस रहेनछ,
पहिला थिएन होइन त, एकजनाले यसो आउँथ्यो गराउँथ्यो।
त्यस्तो थियो पहिला।
पहिला एकचोटि त 20 फुट
सुरुमा त त्यही कसैलाई थाहै छैन।
सुरुमा, अनि यो पछि कहाँबाट संशोधन भएर 30मा कायम गराइदिएछ क्या।
कसले हाल्यो हाल्यो 30 फुट हाल्ने थाहै छैन।
ल ठिक छ, मैले यहाँहरूको सुनिसकेँ अहिले। अब पर्खिनुहोस्। सुदर्शन के छ? आउनु भाइ, अब मान्छे नपठाउ ल, यो निस्केर मात्रै है, यो निस्केर मात्रै। त्यो के अरे उहाँहरूको त्यो एउटा फाइल छ अरे, त्यहाँ खोज्नु के कुन हो?
के नाम जान्नु।
नाम होइन, मापदण्ड घटाउने सेन्ट्रल रोडको
सेन्ट्रल।
ए सेन्ट्रलको
सेन्ट्रल रोडको।
9 नम्बर कसको यो चाहिँ?
त्यो हाम्रो ठाउँको
किन छिमेकीको लिएर आउनु हो? आफै आउँदा हुँदैन थियो। कहाँनिर हो? वीरगाउँ भेटायो फाइल? त्यहाँ राखिदिनु। तल्लो तल 9 नम्बरको के छ तपाईँहरूको दुईजनाको के छ? सुनिहाल्नु पर्यो के छ? खै हो, त्यो त कुन त हौ, कता हो? अस्ति कुरा सिद्धिएको जस्तो लाग्छ त हाम्रो त होइन? एकवटा एक पूर्वाधारको कुरा अस्ति कार्यपालिका बैठकमा सिद्धिए जस्तो लाग्छ। के अरे यो एकचोटि यो कुरा त्यही होइन त, यो यसमा के के लेखेको छ?
रन्जित सरले लेखिदिनु भएको छ।
के लेखेको छ रञ्जितजीले? यसो एकचोटि पढेर सुनाउ त मलाई, के छ?
अनि यो पनि छ त्यसमा।
के हो यो? के हो यो?
त्यो अस्ति मेयर साहबले यो नगरसभा पछाडि आउनु भन्नुभएको क्या,
के थोक पो?
त्यो बाढी नियन्त्रणको गरेको थियो काम गरेको।
3 लाख रुपियाँ बाँकी, 3 लाख रुपियाँ बाँकी कि के हो?
हजुर। हजुर हजुर।
कता हो, कता हो कि
त्यो यो कोडा यो पूर्वाधारको म लिएर आउँछु एस्टिमेट।
त्यो त नल्याउनु हो, छैन होला, अर्तिर गइसक्यो होला नि कि
मेयर साहबले अस्ति कार्यपालिका
हुन्छ।
उहाँले चाहिँ यही लेख्नु भएको छ, 30 फिट मापदण्ड कायम भइसकेको अनि बस्ती विकास मापदण्ड अनुसार चाहिँ घटाउनु नमिल्ने भनेर प्रावधान रहेको र कानुनी सल्लाहकारज्यूको समेत राय लिई नियम नक्सा पेस गर्दछु।
बैठकले
कानुनले के भन्यो?
कानुनको त राय लिएको छैन, कानुनको नि राय लिनुपर्ने देखिन्छ लेख्नु भएको छ। तर यो घटाउने त थुप्रै आइरहेको छ, घटाएको चाहिँ छैन। जस्तै यो पानी ट्याङ्कीदेखि मुनि पनि 50 फिटभन्दा सानो घटाउनु पऱ्यो भनेर धेरै पहिलादेखि नियम आइरहेको छ, त्यो पनि घटाएको छैन। अरू पनि थुप्रै छ।
त्यो त 36 फिटमा बन्दैछ,
फिल्डमा चाहिँ सानो बन्ने भयो, मापदण्ड चाहिँ घटेको नघटाउने भनेर मापदण्ड चाहिँ त्यति नै छ। नक्सा पास गर्दा चाहिँ हामीले 50 नै गरिरहेछौँ, फिल्डमा चाहिँ सानो भनेर।
उहाँको त नक्साकै कुरा आयो।
हजुर, यो रिपोर्ट आएको छ, यो पहिल्यै कायम भइसकेको रहेछ सेन्ट्रल रोड भनेको।
यसको बारेमा अध्यक्षज्यूले चाहिँ एउटा के पनि भन्नुभएको छ भने यो मेयर साहबलाई लगेर दिनु, पछि कार्यपालिकाको मिटिङ हुन्छ, त्यसमा हामी मेयर साहबसँग बसेर सहमति गरेर सबै वडाको वडा अध्यक्षज्यूहरू होइन वडा सदस्य लगायत बसेर हामी एउटा निर्णय गर्छौँ, त्यतिखेर यसको चाहिँ छिनोफानो हुने काम हुन्छ पनि भन्नुभएको थियो।
थाहा छ मलाई, त्यो सबै त्यही चिज हो जुन मैले अघि भन्दैछु नि, त्यही तपाईँको गाह्रो छ हौ, गाह्रो छ।
वडाले
नियम कानुनले हुँदैन भनिरहेछ अवस्था, अब हामीले हुन्छ भनेर कता भन्ने होला, जबरजस्ती कसरी गर्ने होला र? सर एकचोटि भनिदिनु पर्यो मलाई।
यो लोकसेवा नगरपालिकाको कर्मचारीहरूले मात्रै गर्ने हो जस्तो लाग्छ मलाई, किनभने कोही मान्छे अहिलेसम्म जस्तो बोलाएर पनि कसैले गरेको छैन।
होइन, त्यो बाटो
आधिकारिक बासिन्दालाई थाहा नभइकन यो कार्यालयमै कोरिएको नक्सा होला सायद,
हाइवेहरू बनाउँदाखेरि पनि त अब उहाँहरूले आफ्नै
होइन, त्यो चाहिँ जानकारी हुनु पर्यो नि त। त्यो बाटोको मान्छेलाई जानकारी नभइकन कसरी 30 फिटे बाटो कायम
नापी शाखाले आफै अफिसमा कोर्या हो,
कसैलाई थाहा छैन।
हुन्छ त्यहाँ?
अनि त्यहाँको बासिन्दाहरूलाई त के होला।
हामीले त जानकारी हुनु पर्यो नि त, हामी खुले जग्गा हुने मान्छेहरू पनि।
जन अन्जानी हो।
त्यही त, यो के अरे कति साल के अरे ऊ रसिकलाई बोलाउ त भाइ, के हो
श्रीपन सेवा सङ्कुलन पत्रिका।
के अरे ऊ अघिको टाइप गरिँदैछ हो, अलिक राम्रो भाषा दिनु पर्यो भाइ।
हुँदैछ, यो दुईवटा गरिसक्यो।
ल अब त्यो गरिसकेर हेरौँ, ल गरिसकेर हेरौँ।
कृष्ण पार्केली स्मृति प्रतिष्ठान।
के थोक के अरे दिनेशजी
त्यो कृष्ण पार्केली स्मृति प्रतिष्ठानको साहित्यिक कार्यक्रमको अस्ति लिएर छोडेको थियो तपाईँले।
दिएको छु मैले, अस्ति लेखेर दिइसकेँ हाम्रो शाखा मार्फत आएको होइन। कस्तो पो छ?
साथी मार्फत आएको होइन, मैले ल्याएको थिएँ।
एकछिन एकछिन एकछिन, के अरे ऊ तपाईँहरू ए किन आउनुभएको तपाईँ होइन?
त्यो एउटा।
त्यसको वार्डको सिफारिस पहिल्यै ल्याएको रहेछ कि त्यो तल साङ्गीतिक कार्यक्रमको लागि
के को के लेखेर त यहाँ
10,000 लिएका थिएँ, 100 जनासम्म राखेर चाहिँ
हो र? खै यो वडाको दुईको एक दिन मात्रै होइन?
वडाको एक दिन एक रात भनौँ न, एक दिनमा।
आउनु त दिदीबहिनीहरू तिनजना, लु तिनजना मात्रै आउनु।
मेरो त्यो घर नम्बर त सर अस्ति नैदेखि।
बुझ्छु म, बुझ्छु।
5
नक्साहरू
कहाँ हो यो? एकछिन है, यो त फिल्डमा प्लटिङ गरिएको छ भन्छ त, किन प्लटिङ गरेको?
हजुर, छेउमा प्लटिङ छ नि त, उनीहरूको नम्बरी प्लटिङ गरे नि त।
कहाँ
तल्लो फोक्लेन डाँफे मार्ग।
तल्लो पोक्लेन भनेपछि त्रिलोचनजीको घर पछाडि हो।
यतापट्टिको प्लटिङ जब पहिला माडेको जग्गा रहेछ त्यहाँ, अहिले प्लटिङ छ नि त, त्यो माडेको जग्गामा माडेको रहेछ।
वडामै
ए, नम्बरीको नक्सा पनि भन्नुभयो वडामा, त्यो पनि ल्याइदियो।
लिनु 9 नम्बर कोठा, तल्लो तल्लो 9 नम्बर कोठा।
यो चाहिँ कहाँ लानु?
कुन चोकमा हो?
पाथी भराको पर्छ अनि त्यहाँ खाली सामान पनि
यो हो।
के को लागि
9 नम्बर। छिमेकी हो।
हजुर।
9 नम्बर। आउनुहोस् त। के आयो? के हो? कहाँ हो? कुन चोक?
पाण्डवी मार्ग।
नमस्ते।
नमस्ते।
नमस्ते। कहाँ हो? मै छु त। म मेयर साहब, मेयर
भेटाउनु नत्र जुन भेटाउन सक्नु।
म त्यहाँ आउँछु ल एकैछिन।
9 नम्बर।
अस्ति त्यो मेयर साहबले पठाइदिएको, तपाईँले पठाइदिइसक्नु भएछ, हामीलाई थाहै भएन। सानो
चोक लगाइदिनु भयो होला नि।
भइसक्यो। कुन चोक हो?
हिजो मेरो दाइलाई
9 नम्बर।
मलाई के हो वाट्सएपमा?
के छ दाइ, आउनुहोस् हजुर।
यो कार्यक्रम त भएछ त फेरि त छुट्टी भनेर मैले बेलुका फोन गरेको।
अनि कार्यालय त छुट्टी भयो कार्यक्रम।
अन्त अनि जुलुमेमा फोन भेट्ने क्या मैले फेरि सोध्नु, म आउँथिनँ भनेर।
अध्यक्षज्यूहरू कोही पनि आउनु भएन।
हामी चाहिँ के सोच्यौँ भने मैले बिहानै बेलुका फोन गरेँ होइन, आज त कार्यक्रम हुन्छ हुँदैन भन्दा छुट्टी हो भनेर पोस्टपोन भएछ। जुलुमेको फोन गर्छु, जुलुमेको फोन भेट्ने फेरि।
9 नम्बर, तल्लो तल्लो 9 नम्बर कोठा, तल्लो तल्लो 9 नम्बर कोठा, 9 नम्बर। सोध्नु सोध्नु दाइ, सोध्नु, सोध्दै हामी दिल्ली त पुग्छौँ। के छ?
सर, अस्ति म नि आएको थिएँ त्यो।
खानेपानीको
मापदण्ड घटाउनको लागि हो।
मापदण्ड त घट्दैन।
सेन्ट्रल रोडको कागजपत्र यहीँ छ हाम्रो।
कहाँ घट्दैन हौ मापदण्ड, कसरी घट्छ?
घर बनाउँदै रोकिरहेको छु।
बढाउन बरु।
हामी तपाईँको 4-5 जना टोलको आइराखेका छौँ भनेर सबैलाई नै थोर थोरै गर्दा गर्दा
बरु बढाउँ न। त्यो त अब उसमा हेरेर मात्रै के अरे यो कार्यविधि बनाएर मात्रै गर्नुपर्छ।
20 फिट छँदैछ
अहिले चाहिँ 20 फिट छ, 20 फिटको छ, तपाईँको 30 फिटको मापदण्डको छ।
तर
बसौँ न, उभिनु पर्दैन हजुर, तल परै बसेरै गफ गर्दा हुन्छ सर। बसौँ हजुर, बसौँ, तपाईँ पनि बसौँ न, कुनै ऊ जस्तो
त्यो बाटो चाहिँ हाम्रो 20 फुटको
त्यो पाथिभरा टोकैको
किन उभिराख्नु। मैले बुझेँ हजुर,
रोडको
हजुर
मैले बुझेँ। अब मैले मेरो निर्णयले घटबड हुँदैन। मापदण्ड बनाउने तरिका भनेको चाहिँ त्यो हामी कार्यविधि बनाउँछौँ, के के बनाउँछौँ, अनि कार्यपालिकाले निर्णय गरेर मात्रै बन्छ क्या।
होइन बढिसके त्यसलाई 20 फिट चाहिँ कायम गरी पाऊँ, किनभने यो भाइको घर बनाउन
त्यो मैले चाहिँ
बनाउनु खोजेको रोकिएको
लागेको रोकिएको कारणले
घटाइ पाउँ भन्नु होइन अहिले भर्खर।
अब घटाउन चाहिँ 30 छ नि त, 30 छ नक्सामा
30
तपाईँ यता
30 देखियो,
मापदण्डको
आउनु। ए
अनि 20 फिट चाहिँ बनिसकेको छ अलरेडी पिच, अनि 20मै कायम गरी पाऊँ भन्ने चाहिँ उहाँहरूको समग्र अस्ति नै यहाँ फाइल पनि आइसकेको छ होइन।
सम्पूर्ण टोलकै हो फाइल।
अनि उहाँको घर बनाउनलाई चाहिँ
मैले नबुझेको चाहिँ मापदण्ड कतिको छ त्यो बाटोको?
20को छ
20को बनिसकेको छ, 30 चाहिँ नक्सामा फेरि आएको छ कि नक्सामा चाहिँ 30 फिटको देखाएकोले गर्दा 20 कायम गरी पाऊँ भन्ने चाहिँ त्यो ओह्रालो बाटोको बासिन्दाको माग हो।
खोइ को नि त त्यो त 30 फिट कसले बढायो त?
त्यो नक्सा
त्यहाँ तपाईँको ठुलो घरको त
मेन होइन, त्यो ओह्रालो लुप हो,
लुप बाटो
अहिले दुईटा गाडी छिरिहाल्छ।
सेन्ट्रल लुप हो।
पहिलाको मापदण्ड 30 राखेर बनाएको होला।
30 छ, 20 कायम छ। अनि त्यो गर्दा त उहाँको 5 धुर छ जग्गा होइन तपाईँको, ए 6 धुर तपाईँ कति?
6 धुरी
त्यति।
अनि उहाँको घरको समथिङ 5 धुर र 6 धुर जग्गाको घर बनाउन नमिलेर उहाँको घर रोकियो।
रोकियो।
अनि त्यसको लागि चाहिँ अब समाधान के त भन्दा भोलि 30 फिटको बन्यो भने त बाटो 30 फिटको हुँदा हुँदै हामीले घर बनायो भने त काटिने भयो नि त भोलि त।
मैले बुझेँ हजुर, बुझेँ हजुर।
अनि त्यसलाई के गर्ने
मैले घर नक्सालाई बोलाउँछु नि, कुरा गरौँ ल, बस्दै गरौँ, बसौँ हजुर। के अरे तपाईँको के छ सर?
हामी तिनजना एउटैको लागि त्यो
अच्छा
त्यो तल पानी नभएर क्या मेरो त्यो सपिङ कम्प्लेक्स
थाप्नु नि त, थाप्ने बेला थाप्दैन।
के पानी केमा थाप्छ, त्यत्रो ट्याङ्की छ त्यो
आउनु, के अरे पठाइदिनु, पठाइदिनु सबैजना,
सपिङ कम्प्लेक्स बेहाल छ।
आउनु सबैजना, आउनु आउनु। नमस्ते, बसौँ हजुर, बसौँ बसौँ न, बसौँ, म दिन्छु तपाईँहरूलाई समय दिइहाल्छु, म तपाईँलाई समय दिइहाल्छु ल।
ए पर्दैन होला। अरे
यहाँ राखेर बाहिर बस्नु। ल तपाईँहरू दुईजना उभिराख्ने, बसौँ न, बसौँ सबैजना, बसौँ बसौँ, आरामले बसौँ है। के थियो, के हो?
यो अघि देखाएर बक्सिङको
सरले यो लेखिदिनु होला।
ए विनियोजित बजेटै रहेनछ यसमा, के गर्ने?
यो त छुट्टै संस्था हो, भर्खर गठन भएको हो यो त।
त्यही त भनेको त, के गर्ने अब? अब धेरै गर्न सकिँदैन, के गर्ने, थोरैहरू गरौँ है।
हुन्छ नि सर, यसपालि अब हजुरले अब जे सक्नुहुन्छ गर्नुहोस् नेक्स्ट टाइम।
यो आवश्यकतै धेरै छ कि हाम्रो चाहिँ, अनि के गर्ने गर्ने, कसैलाई पनि निराश बनाऊ भन्ने खालको मान्छे त होइन, तर शीर्षक यति धेरै छ कि खर्चको के गर्ने गर्ने यो
हामी खुसी नै हुन्छ सर, हजुरले गर्नु।
ठिक छ।
नेक्स्ट टाइम हजुर टाइममा अब हामी हजुरलाई जानकारी हुन्छ।
यो बजेट बन्ने बेलामा तपाईँहरूले एप्रोच गरेर सम्बन्धित शाखा हुन्छ कि त्यहाँबाट चाहिँ आयो भने त्यो चाहिँ रेड बुकमै हुन्छ,
यसपालि ढिलो भयो सर, यसपालि अब अर्कोचोटि चाहिँ जुलाईमा गर्नुहुन्छ।
होइन भने त गाह्रो छ हौ।
है। हस् हस्, thank you.
धेरै धेरै
हुन्छ हजुर, हस्, हुन्छ, हस्। के छ? तिनवटा लिएर आउनुभयो त को को छ?
यो नानीहरू बिमारी भएको, बिमारीहरू हुनुहुँदो रहेछ कि, अनि म सक्दिनँ, लगिदिनु हुन्छ भने लगिदिनु, मेरो त अगाडि हुँदैन भने लगिदिनु भन्नु।
तपाईँको चाहिँ कुन हो? नबिना
हजुर, वाइफको नाम।
कहाँनिर छ यो?
5।
त्यही त कुन चोकमा?
यो नौलो बस्ती।
एस्टिमेट बनाउनु के एस्टिमेट बनायो तपाईँले? एस्टिमेट बनाउनु कहाँ बनायो? एस्टिमेट बनायो? बनाएन?
बनाइसकेको छ।
खैरानी।
त्यो फाइल चाहिँ फेरि खोलिदिनु थियो। अनि चाहिँ हामीले सबै टोलमा सहमति भइसकेको छ 20 फुटे बाटो बनाउनुको लागि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ
केही गर्नु पर्दैन, मलाई दिनुपर्छ पैसा, जो गरेर काम गर्नुपर्छ।
सबै कुरो भइसकेको छ।
तर बिस्तारै समय के अरे समय लाग्छ है, लाग्नु चाहिँ ल। विकास भन्ने कुरो एकैचोटि हुँदैन।
हुन्छ सर। हजुर,
रोपेको मकै पनि बढ्नुलाई बिस्तारै हुन्छ जस्तो त्यस्तै हो है।
हुन्छ सर।
पैसा भए त ड्याम कि ड्याम एकै वर्षमा बनाऊ भनेको, खै पैसाले गर्दो रहेछ, पैसाले गर्दो रहेछ के होइन,
हजुर सर।
के गर्नु? त्यही त, जति सक्दो बसौँ न, बसौँ न, तपाईँ बसौँ
होइन म लागिहाल्छु त्यो एउटा यसो मेसमा कहिले आइपुग्छ फेरि
बस्छौँ न हजुर, बसौँ न, गर्नुपर्छ कि। आहा, स्थान उपलब्ध। त्यो भाडाहरूको कुराहरू हुन्छ हौ, भाडाहरूको कुरा
त्यो भाडा त हामी नगरपालिकाकै हो, त्यो भाडा त नगरपालिकाकै छ नि, त्यो साटे खर्च 1 लाख रुपियाँ सधैँ भयो।
ल्याउनु त तपाईँको हुन्छ, म गर्छु हजुर।
अनि यहाँ त्यो पेपर तपाईँसँग छ, यो अस्ति तपाईँले सूचना र योजनाले एस्टिमेट बनाउनु भन्नुभएको थियो, त्यो सिसी क्यामेराको त्यो एस्टिमेट आएको छैन।
के हो? कहाँको?
यहाँ लाजिसा राम्रो छ यहाँ। त्यसमा चाहिँ मैले कहाँ दिएको भनेर मैले लिएर आएँ।
के छ भने
आउनै आउनु ल्याउनु मिलाएर आउनु आउनु।
त्यहाँ तपाईँले
के त हिँड्छ भएछ। अरे
ए
तपाईँले सिग्नेचर गरिदिनु भएको छ, त्यसको एस्टिमेट छ फेरि यहाँ फाइलमै छ, त्यो फाइल चाहिँ किरण सरलाई लगिदिनु पर्यो।
कुन चाहिँ यो? ए ल
अनि त्यो अर्को त्यो फाइल भेटाएन, त्यो सायद कृष्ण पाटन साहित्य प्रतिष्ठानको चैत 12 गते कार्यक्रम गरेर अस्ति तपाईँलाई लिएर छोडेको थिएँ नि,
त्यो हाम्रो कृष्ण पाटन
हो, सुदर्शनले खोज्छ ल। हुन्छ, तपाईँ जाँदै गर्दा यो सुदर्शनलाई बोलाउनु।
मैले त्यता आइहाल्छु।
मेरो कुरा
के साइड क्लियरेन्स भयो?
त्यो अस्ति नै अब सायद सबै क्लियरेन्स भयो सर। अब त्यो
सहमति भयो? भोलि मान्छे कराउँदैन नि बाटोमा आएर।
कहाँको रुम सर?
बुद्ध लाइन
ए बुद्ध लाइनको चाहिँ हुँदैछ, बुद्ध लाइनको चाहिँ हुँदैछ, सहमति उयसमा हुँदैछ।
लाइनको भनेको
त्यो नारायण पथको चाहिँ हाम्रो अब यो बर्खा लाग्ने बेला भयो होइन। अस्तितिर टिएलओहरू
एस्टिमेट कतिको आयो ड्रेनको? एस्टिमेट चाहिँ कतिको आयो ड्रेनको
इस्टिमेट त तपाईँको अस्ति यहाँ किशोर अधिकारी सरलाई जिम्मा दिनुभएको थियो सर।
हो? ल म हेर्न लाउँछु। अब स्रोत के गर्ने भन्ने चिज हो। अब त्यता बाँकी बुकी गर्नुपर्छ होला।
अब त्यो त्यहाँको अस्ति नै आउनुभएको थियो होला यहाँ तपाईँलाई
त्यस्तो ठेकदार खोज्ने बेलामा
बाँकी पुग्यो होइन।
पैसा राखेको छ।
पैसा निकै भएको क्या माथि हाम्रो सेवक दाई जस्तो
अनि अब त्यो सबै क्लियर भइसक्यो नि त। अनि अहिले चाहिँ क्या मेरो साथ
जनसेवकलाई त हाल्नु।
त्यो त्यो
ए मेयर साहब, तपाईँले जनसेवक दाइ भन्नुभयो के भन्थ्यो?
अनि त्यो रुखको जराहरू निकाल्नु एकदम कठिन हुन्छ नि मेरो साहब।
रामकृष्णजीलाई भन न।
अनि त्यो चाहिँ भोलि स्याबहरूले त्यसलाई चाहिँ तान्दै गर्दा हुन्छ कि भने त्यो पाँचवटा
होइन, एक्सेप्ट होइन, म पठाउँछु त्यो, म पठाउँछु है, मैले गराउँछु त्यो चिज, त्यो गर्नु।
तपाईँले त्यो अब त्यहाँको अस्ति नै आउनुभएको थियो अनि हाम्रो यहाँ टिएलओको अध्यक्षहरू पनि आउनुभयो होला त्यहाँको अनि उहाँहरूको चिन्ता चाहिँ अब कहिले सुरु गर्ने, अब बर्खा लाग्यो त्यो सबै हिलो लाग्ने भन्छ बाटो त्यो सबै माथि
ल त्यही त त्यसको एस्टिमेट हेरौँ, सुरजजीसँग एकचोटि बोल्नु तपाईँ ल।
सुरज सरसँग त्यो इस्टिमेट गरेको छ कि छैन?
फाइल साइल लिएर आउनुपर्छ, अनि फाइलमा लेख्ने होला नि, त्यसो गर्नु
इस्टिमेट चाहिँ गरेको छ कि छैन?
छैन कि त्यो त सुरजजी कहाँ जानुहोस्, त्यो कहाँ छ के छ त्यो लिएर आउनु ल। ल के अरे अध्यक्षज्यू लु भन्नुहोस् के छ, म लेखिदिन्छु
त्यो त त्यो दुईवटा कोठा साथै मात्रै हो, भाडा हामी नगरपालिकाले खाने हो। त्यो साथ
निर्माण खर्च चाहिँ कसले बिहोर्छ होला
टिओलले बेच्ने।
हो र? त्यसलेसँग पैसा हुन्छ नगर प्रमुखसँग पैसा नगरे रिसाएर जान्छ आदि मान्छे
छ त्यहाँ होइन, टिओलले पैसा नै आफूले उठाउँछ त, उनीहरूले महिनाको 50-100 यसरी अनि त्यहाँ जम्मा गरेको छ।
हो र।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।